एक्लो यो जन कटाउन भयो अप्ठ्यारो, हे लौन हजुर चोखो माया पाउनै गाह्रो, एक्लो यो जन कटाउन भयो अप्ठ्यारो।
फलामले फलामलाई पिट्दा जति चिच्याउँछ कराउँछ, जति साउन्ड आउँछ नि, हो त्यस्तै आफूले आफन्त आफ्नोले आफन्तलाई पिट्दाखेरि पनि।
साँच्चीकै आज चाहिँ मेरै सामुन्ने प्रकट हुनुभएर आशुसेन लामाको रूप लिएर चाहिँ उहाँले चाहिँ आशुसेन दादाले चाहिँ मलाई आफ्नो गीत दिनुभएको छ। प्रमोद सरले पनि चाहिँ मलाई चाहिँ एउटा अब गीत दिन्छु, सहकार्य गर्छु भनेर चाहिँ भन्नुभएको थियो।
हङ्गामा भो हङ्गामा भो हङ्गामा भो कसम हङ्गामा भो, जादु चलायो तिमीले टुना चलायो तिमीले।
कोचेसहरूले चाहिँ हाम्रो निम्ति जुन एउटा गोल्डन अवसर थियो, अपर्च्युनिटी थियो एउटा डो भन्ने, त्यो चिजलाई चाहिँ उहाँले अब नमानिदिनु भएकोमा चाहिँ दुःख लागेको थियो।
लौ न हजुर चोखो माया पाउनै गाह्रो, एक्लो यो जन कटाउन भयो अप्ठ्यारो।
हजुर,
प्रमोदजीसँग केही चित्त दुखाइ छ, केही छ?
चित्त दुखाइ भन्दा पनि आशाको एउटा जुन बिन्दु थियो।
www.majjakotv.com रमाइलो छ।
लाइब्रेरीलाई मुया पिरिम साथी हालौ न, एक्लो यो जन कटाउन भयो अप्ठ्यारो, हे लौ न हजुर चोखो माया पाउनै गाह्रो, एक्लो यो जन कटाउन भयो अप्ठ्यारो, जन्ती ल्याउ कि भगाइले जो आजै नै बना माया पिरिम साठी हालौ न, लाइब्रेरीलाई माया पिरिम साठी हालौ न, अरे मुया पिरिम साठी हालौ न, लाइब्रेरीलाई मुया पिरिम साठी हालौ न।
नमस्ते दर्शकवृन्द, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा आइसकेकी छु। पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो आज हामीसँग को हुनुहुन्छ भनेर। गायक तथा सङ्गीतकार आशुसेन लामा हुनुहुन्छ। त्यसै गरी भोइस अफ नेपाल सिजन 2बाट चाहिँ एकदमै फ्यानहरूको माया पाउनुभएको साजन लामा हुनुहुन्छ। साजनजीको चाहिँ भोइस अफ नेपाल सिजन 2मा चाहिँ केही कन्ट्रोभर्सी पनि आएको थियो। उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ।
Thank you so much, thank you.
Thank you so much हजुरलाई अनि हाम्रो यो मजाको टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शक महानुभावहरूलाई एकदम धेरै धेरै धन्यवाद र अभिवादन भन्न चाहन्छु।
के छ हालखबर?
अहिले त एकदम ठिक छु, आराम छु, कुशल मङ्गल छु। हजुरको मायाले, सबैको ब्लेसले एकदम राम्रै छु।
आशुसेनजीको के छ हालखबर?
अलि सन्चै छु अहिले त होइन। 2-4 दिन चाहिँ अलि जाडोले अलिक ग्रस्त थिएँ, अलि रुगाखोकीले, अहिले ठिक छु। तर
यहाँहरू दुवैजनासँगै काम गर्दै हुनुहुन्छ, सहकार्य गर्दै हुनुहुन्छ। नयाँ गीत आउँदैछ होइन साजनजीको, के छ गीत?
मुया प्रेम भन्ने गीतको टपिक छ होइन, नाम चाहिँ। अनि त्यो चाहिँ हाम्रो आदरणीय आशुसेन लामा दाइले चाहिँ उहाँले चाहिँ मलाई अब माया गर्नुभएर, उहाँले मेरो प्रतिभा मन पराइदिनु भएर अनि म माथि चाहिँ यो गीतको चाहिँ एउटा भाव एउटा मार्दैन भनेर अनि जस एकदम सबै चिज चाहिँ पोजिटिभली मलाई लिनु भएर चाहिँ उहाँले एउटा उपहार स्वरूप दिनुभएको गीत हो, जुन गीतको चाहिँ बोल रहेको छ मुया प्रेम भन्ने। आज सकियो, अब म्युजिक भिडियो पनि छिटै सकिनेछ। अनि सम्पूर्ण नेपाली दर्शक महानुभावहरूको सबैजनाको हृदयमा पक्कै पनि बस्न चाहिँ एउटा अवसर दिनुहुन्छ होला भन्ने आशा पनि गरेको छु र सबैले माया गरिदिनु होला।
मुया प्रेम होइन त, मुया पिरिम होइन।
मुया प्रेम।
एकपटक चाहिँ भोइस अफ नेपालसँग मुया पिरिम गाँस्नु भएको थियो, अब आशुसेनजीसँग चाहिँ गाँस्या रहेछ होइन। के छ खास रिजन चाहिँ के छ गाँसिनु त्यो?
सङ्गीतको एक्चुली जब मैले त्यो भोइस अफ नेपालको ब्याटल्स हेरेँ, त्यो ब्याटल्समा चाहिँ मलाई अलिकति मनमा चाहिँ खिन्नता एउटा यहाँ दुख्दो रहेछ क्या, त्यो कुनै कुनै आफन्तहरू भनौँ न, कोही कोहीले अब राम्रो गाउँदाखेरि पनि निक्लिँदाखेरि, अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले पोइन्ट आउट गरेको थिएँ कि यो मान्छेलाई म केही गर्छु, केही गीतहरू दिन्छु भनेर मैले सोचिसकेँ र स्ट्याटस पनि मैले लेखेको थिएँ। भोइस अफ नेपालको ठ्याक्क त्यो एपिसोड हेरिसकेपछि, ब्याटल्स राउन्ड हेरिसकेपछि के थियो भने मधु र हाम्रो साजनको ब्याटल्सलाई नै मैले निकालेर चाहिँ फेसबुकमा राखेर त्यो उसमा चाहिँ के लेखेको थिएँ भने, फलामले फलामलाई पिट्दा जति चिच्याउँछ कराउँछ, जति साउन्ड आउँछ नि, हो त्यस्तै आफूले आफन्त, आफ्नोले आफन्तलाई पिट्दाखेरि पनि अथवा आफ्नै आफन्तले धोका दिँदा, आफ्नोले आफन्तलाई नै चाहिँ घात गर्दा चाहिँ त्यति नै रुँदो रहेछ मन भन्ने कुरा मैले लेखेको थिएँ। हो त्यही बावजुद मैले बाचा गरेको थिएँ र मैले साजनलाई गीत दिने मौका पाएँ आज होइन, सकेको छ। र भविष्यमा अवश्य पनि मधुसँग भेट भयो भने मधुलाई पनि दिनेछु, किनकि म एउटा सङ्गीतकर्मी, एउटा सङ्गीतकार होइन, दुवैजनाको भोकल एकदम राम्रो छ।
साजनजीलाई चाहिँ प्रमोदजीले चाहिँ गीत रेकर्डिङ गराउँछु तपाईँको स्वरमा होइन, एज अ सिङ्गर इस्ट्याब्लिस गराउँछु भनेर एउटा आश्वासन पनि दिनुभएको थियो, तर ठ्याक्कै आशु सेनजीले चाहिँ त्यो फुलफिल गरिदिनु भएको छ।
हजुर।
कस्तो फिल भइरहेछ?
उहाँले दिनुभएको आश्वासन चाहिँ साँच्चीकै आज चाहिँ मेरै सामुन्ने प्रकट हुनुभयो र आश्वासन लामाको रूप लिएर चाहिँ उहाँले चाहिँ आश्वासन दादाले चाहिँ मलाई आफ्नो गीत दिनुभएको छ होइन, यति मिठो गीत दिनुभएको छ। कुरा रह्यो अब प्रमोद सरको, प्रमोद सरले पनि चाहिँ मलाई चाहिँ एउटा अब गीत दिन्छु, सहकार्य गर्छु भनेर चाहिँ भन्नुभएको थियो। एउटा चाहिँ उहाँले पनि बाचा गर्नुभएको थियो, जसरी हाम्रो चाहिँ दादा आश्वासन दादाले बाचा गर्नुभएर आज चाहिँ उहाँले मलाई साङ्गीतिक एउटा चाहिँ मिठो गीत चाहिँ गिफ्ट दिनुभएको छ। उहाँले पनि सहकार्य गर्छु भनेर भन्नुभएको थियो, तर अब कारणवश यो हुन सकेन, सायद उहाँको व्यस्तताको कारणले पनि हुनसक्छ।
आशु सेनजी, तपाईँलाई चाहिँ साजनजीको चाहिँ के कुराले चाहिँ एकदम क्याच गर्यो? कुन भनौँ न भोइसकै कुरा पनि होइन, कस्तो लाग्यो उहाँको भोइस चाहिँ एज अ सङ्गीतकार?
एक्चुली हाम्रो प्रमोदजीले चाहिँ दिन्छु भन्नुभएको रहेछ होइन, अहिलेसम्म चाहिँ उहाँले दिनुभएको रहेनछ होइन, खास व्यस्तताको कारणले होला। तर मैले फर्स्ट टाइम मैले गीत दिने मौका पाएँ होइन, I am so happy. र फर्स्ट सङ नै मैले अब उसको के अरे मिठो स्वरबाट चाहिँ गीत गाउन मौका पाएँ। र अडियन्सलाई यही भन्न चाहन्छु कि एकदमै खुसी छु म साजनसँग काम गर्न पाउँदाखेरि। र उसको स्वर चाहिँ एज अ प्लेब्याक सिङ्गरको स्वर छ र मैले बुझेअनुसार, जानेअनुसार, र मलाई उसको एट्याचमेन्ट जुन चाहिँ भोकलले गर्दाखेरि नै हो र उसको त्यो ब्याटल्समा एक दुईवटा शब्द भनेको थियो, त्यो कारणले गर्दा म एट्याच भएको हो। किनकि मान्छेले जे बोल्छ त्यो मनबाट बोलेको कुराहरू चाहिँ त्यो सत्य हुन्छ भन्ने कुरा मैले बुझेछु। भोलि गएर पनि हामी यसरी काम गर्ने मौका पाऊँ होइन, दुईजना सहकार्य गर्ने मौका पाऊँ। र त्यही हो, प्रमोदले दिन्छु भनेको थियो, ऊभन्दा अगाडि मैले दिने मौका पाएँ र फर्स्ट सँगै मेरो गाउँदाखेरि पनि म खुसी छु।
आशु सेनजीले दिनुभयो। Indian Idol, Nepal Idol, Voice सबैजनालाई चाहिँ तपाईँले सिङ्गर बनाएर हिँड्नु भएको छ है, कस्तो फिल भइरहेछ?
सारेगामापा
के के हुँदो रहेछ?
हुन त मैले सिङ्गर त बनाएको होइन, जस मेरो कर्तव्य मैले निभाएको मात्रै हो। म एज अ सङ्गीतकार भएको नाताले इन्डियन आइडल, नेपाल आइडल अनि त्यस्तै गरी the voice of Nepal अनि सारेगामाप होइन, उहाँहरूसँग काम गर्नु पाउँदाखेरि धेरै खुसी लागेको छ। जे होस् उहाँहरूको जस्तै भोइसको क्वालिटी भन्नुपर्दाखेरि सबैको आफ्नो रहेको छ। प्रशान्त तामाङको पनि आफ्नै शैली छ, बुद्ध लामाको पनि आफ्नै शैली रहेछ र हाम्रो सारेगामाप हाम्रो कर्म शेर्पाको आफ्नै शैली छ र यो द भोइसको साजन लामाको पनि आफ्नै टाइपको एउटा भोकल ट्युन छ, मनपर्छ मलाई जस धेरै।
भनेपछि अलिकति के फरक मन पाउनुभयो साजनजीमा चाहिँ तपाईँले अरूभन्दा?
फरक चाहिँ उसको हाई रेन्ज राम्रो जान्छ होइन, हाई रेन्जमा अलि राम्रो छ र लोमा पनि बेसी के अरे स्टिल बस्न सक्छ उसको भोकल चाहिँ, त्यो देखेँ मैले। र उसको राम्रो छ, उसको भोकल टोन एकदमै युनिक भोकल टोन छ उसको, कसैसँग म्याच खाँदैन। हजुर हजुर।
भनेपछि डिफ्रेन्ट रहेछ। कस्तो फिल भइरहेछ सङ्गीतकारले तपाईँलाई होइन, अब गीत गाउँदै हुनुहुन्छ होइन, उहाँ सङ्गीतकार हुनुहुन्छ, यो माहौललाई कसरी एक्सप्लेन गर्न चाहनुहुन्छ तपाईँ?
यो त मेरो लागि अहोभाग्य हो है, किनभने उहाँ आफै पनि यति मिठो गाउने स्वरको धनी हुनुहुन्छ, उहाँ गायक सङ्गीतकार सबै हुनुहुन्छ उहाँ। अनि उहाँ पनि यो म्युजिक क्षेत्रमा धेरै चाहिँ अब विद्ध वारदी नै गर्नुभएको हो उहाँ पनि। अब उहाँले नै मेरो विषयमा यसरी चाहिँ मिठो शब्दहरू केलाइदिनु हुँदाखेरि म आफूले आफूलाई एकदम भाग्यमानी ठान्दछु। र मैले भन्नु पनि पर्छ कि उहाँलाई चाहिँ एकदम धेरै एकदम धेरै चाहिँ म कृतज्ञ र आभारी पनि हुनेछु लाइफभरिको लागि, किनभने मेरो जीवनको पहिलो साङ्गीतिक कोसेली मेरो अफिसियल गीत भनेको नै उहाँको मार्फतबाट भएको छ। अनि उहाँलाई एकदम धेरै thank you भन्न चाहन्छु र म एकदम खुसी छु। र म यहाँबाट चाहिँ नछुटाइकन भन्नुपर्दाखेरि the voice of नेपालको प्लेटफर्मलाई अनि मेरो कोच आदरणीय सर प्रमोद खरेल सर, जसले चाहिँ मलाई बजर दबाएर मलाई लिनुभयो र भोइस अफ नेपालले त्यो बजर दबाउने एउटा चाहिँ प्लेटफर्म चाहिँ मेरो निम्ति चाहिँ बनाइदिनु भयो। उहाँहरूलाई पनि एकदम धेरै thank you भन्न चाहन्छु। यदि उहाँहरू हुनुहुन्थेन भने आज मलाई सायद उहाँबाट चाहिँ मैले गीत पनि पाउँथेन होला, सायद म बिलाउँथेँ होला। अनि धेरै धेरै thank you चाहिँ म उहाँ के अरे सबैभन्दा ठुलो कोच भनेको जज भनेको नै जनता हुनुहुन्छ, नेपालीहरूलाई पनि एकदम धेरै thank you so much भन्न चाहन्छु।
तपाईँले त निकै माया पाउनु भएको थियो है भोइस अफ नेपालमा हुँदा।
एकदम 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 धेरै माया, एकदम धेरै माया पाएको अनि अझै पनि माया पाइरहेको छु, उहाँले गरिराख्नु भएको छ। अनि त्यसपछि त्यही मायामा हाम्रो आदरणीय दाइ आशिष दादाको एकदम चोखो प्रीत पाएको छु मैले, उहाँसँगको चोखो प्रीत अनि उहाँले दिनुभएको मिठो गीत सबै भएको छ, मैले खुसी लागेको छ एकदम।
ओके, अब साजनजीबाट त्यो मिठो स्वरमा हामी हङ्गामा भयो तपाईँले ब्याटल राउन्डमा गाउनुभएको थियो, त्यो गीत सुन्छौँ है त।
हुन्छ। ओके। हङ्गामा भो, हङ्गामा भो, हङ्गामा भो, कसम हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैसको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले, जब
जब फुलबुट्टे चोलीको
टुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले, ए हङ्गामा भो कसम हङ्गामा भो।
ओके, हङ्गामा भयो, कति मिठो स्वरले गाउनुभयो है। तपाईँको लाइफमा यस्तो हङ्गामा चाहिँ भएको छ कि छैन? जादु चलाउने केटी, टुनामुना चलाउने केटी चाहिँ भेटाउनु भएको छ कि छैन, के छ?
टुनामुना भन्दा पनि हङ्गामा चाहिँ जीवनमा एकदम धेरै भएको छ। अब दुखात्मक हङ्गामाहरू भएको छ, जुन चाहिँ अब म त्यो एउटा गाउँदेखि आज यहाँ राजधानीमा बसेर चाहिँ मैले के सिक्छु के गर्छु भन्ने एउटा यो समयमा पनि अहिले पनि हङ्गामा भएकै छ होइन, एकदम हुन्छ नि पीडाको हङ्गामा पनि भएको छ। साथै अब टुनामुनाको कुरा पनि जोड्नुपर्छ मैले। मलाई चाहिँ धेरै चाहिँ देश विदेशमा रहनुभएको नेपालीहरूले टुनामुना नै लाउनु भएको छ। त्यो चाहिँ एउटा पोजिटिभली एउटा मायाको टुनामुना लाउनु भएको छ। फलस्वरूप उहाँहरूले मलाई यति माया सपोर्ट गर्नुभएको छ। यो टुनामुना पनि एकदम मेरो लागि चाहिँ एकदम अपरिहार्य थियो र आज भएको पनि छ अनि खुसी लाग्छ त्यो टुनामुनाले गर्दाखेरि पनि छ भएको छ भन्नुपर्छ।
ओके, अब हामी चाहिँ एकचोटि भोइस अफ नेपालमै फर्क्यौँ होइन। ब्याटल राउन्डमा चाहिँ तपाईँ र मधुजीलाई लिएर तपाईँहरू आफन्त रिलेटिभ्स पनि हुनुहुन्छ, जेठान ज्वाइँ कि के अरे?
ज्वाइँ साहब, म चाहिँ जेठान।
कन्ट्रोभर्सी नै क्रिएट भयो होइन।
हजुर।
तपाईँलाई कतिको चित्त दुखाइ छ त्यो कुरामा?
होइन, अब चित्त दुखाइ त पक्का पनि हुन्छ नै, किनभने अब त्यति ठुलो प्लेटफर्म, अब ठुलो सपनाको भारी बोकेर आउने क्रममा त्यो प्लेटफर्मबाट चाहिँ अगाडि बढ्न नपाएर चुक्नु पऱ्यो, म त्यहाँबाट झुक्नु पऱ्यो होइन। अनि अब त्यो कोचेसहरूको चाहिँ मैले जति चाहिँ मलाई मिठा मिठा मलाई सन्देशहरू भन्नुहुन्थ्यो त्यो मैले ग्रहण गर्न पाइनँ भावी दिनमा, त्यसपछिका दिनहरूमा। अनि ट्यालेन्टेड कन्टेस्टेन्टहरूसँग म जुन भलाकुसारी हुँदाखेरि चाहिँ एउटा अप्रत्यक्ष रूपबाट मैले जुन पाउनुपर्ने ज्ञानहरू थियो त्यो मैले अब पाउन पाइनँ। त्यसको लागि चाहिँ दुःख लागेको छ। र मलाई यति धेरै विश्वास गर्नुभएको मेरो मम्मी जो विदेशमा हुनुहुन्छ, दुःख गरेर बस्नुभएको छ, उहाँको एउटा भरोसा, अनि मेरो बिरामी बाबा जो प्रेसरको पेसेन्ट हुनुहुन्छ, उहाँको पनि एउटा विश्वास चाहिँ मैले जित्न सकिनँ, त्यहाँदेखि अगाडि बढाउन सकिनँ। र मलाई यति धेरै माया गर्नुहुने जनताहरू, नेपाली सम्पूर्ण नेपाली महानुभावहरू, उहाँहरूको आशालाई पनि मैले माथिसम्म पुऱ्याउन सकिनँ। त्यसको चाहिँ एकदम धेरै दुःख लागेको छ होइन। अनि अब त्यसपछि आएर चाहिँ अब जुन कन्ट्रोभर्सी चल्थ्यो र अब त्यसपछि आएर चाहिँ कतिपय चिजमा अब मधुजीलाई चाहिँ नराम्रो भन्नुभएको छ। अब उहाँ र म भनेको सायद हामी सबै एउटै, हामी सबै एकै हौँ होइन।
एउटै हो, त्यसैले नभनिदिनु, गाली नगरिदिनुहोस् मधुलाई।
अनि त्यसपछि आएर पनि उहाँलाई पनि गाली नगरिदिनुहोस्, उहाँलाई दुर्वचन नबोलिदिनुहोस्।
किनभने मधुको यो साङ्गीतिक क्षेत्रमा उसले अब जति सिक्यो जति जान्यो, एउटा मान्छेको कोही बेला भुल हुनसक्छ, त्यसलाई चाहिँ अब त्यसलाई बिर्सिएर मधुलाई पनि गाली नगरिदिनुहोस्, किनभने ऊ पनि एउटा सङ्गीतलाई माया गर्ने, एउटा दर्शकबिनहरूकै लागि एउटा गीत गाएर अगाडि बढ्ने एउटा छोरा भनौँ न, एउटा तपाईँको भाइ छोरा होइन, आफन्त हो मधुलाई, त्यही भएर होइन गाली चाहिँ नगरिदिनु होला।
सङ्गीत प्रेमी हो उहाँ, समग्रमा उहाँ पनि सङ्गीत प्रेमी हुनुहुन्छ होइन।
हजुर,
अब त्यति धेरै अब ट्यालेन्टेड, अब म्युजिक सम्बन्धित ठुलो धेरै नलेज हुनुभएका आदरणीय कोचहरू हुनुहुन्छ, जसलाई चाहिँ हरेक कुरा थाहा पनि छ। अनि उहाँभन्दा मैले त्यो स्टेजमा त्यो बेला नमिठो गायो होला या केही कमजोरी ममा भयो होला, उहाँले मभन्दा मिठो गाउनु होला र त उहाँ पास हुनुभयो, उहाँहरूले सेभ गर्नुभयो, केही छैन होइन। म त्यसमा म एकदम सन्तुष्टि छु। तर दुःख चाहिँ कहाँनिर लागेको भन्दाखेरि अब त्यति ठुला ठुला चाहिँ कोचेसहरूले चाहिँ हाम्रो निम्ति जुन एउटा चाहिँ एउटा गोल्डन अवसर थियो, अपर्च्युनिटी थियो एउटा डो भन्ने, त्यो चिजलाई चाहिँ उहाँले अब नमानिदिनु भएकोमा चाहिँ दुःख लागेको थियो। किनभने उहाँले मान्नु भएन भनेर दुःख लागेको भन्दा पनि त्यति ठुला कोचहरू, आदरणीय गुरुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो लागि दिनुभएको एउटा चाहिँ उपहार बाबु लाउ भनेर दिनुभएको चिजलाई म लिन्न भनेर भने जस्तो उहाँलाई चाहिँ अलिकति त्यस्तो गरे जस्तो हुँदाखेरि चाहिँ दुःख लाग्यो मलाई पनि। किनभने अब सँगैको एउटै परिवारको मान्छे हामी, एउटै टिमको मान्छे हामी, दुईजना हातमा हात समाएर चाहिँ अँगालो हालेर अगाडि बढ्दाखेरि त कति रमाइलो हुन्थ्यो होला होइन।
कतिपय दर्शकहरूको कमेन्ट होइन, त्यही त।
त्यही चिजमा चाहिँ अलिकति, त्यही चिजले गर्दाखेरि चाहिँ मलाई अलिकति निराश बनायो होइन, दुःख लाग्यो। त्यहाँबाट फर्केर आउनु पऱ्यो, म घर हारेर आउनु पऱ्यो जस्तो भयो। र पनि त्यो प्लेटफर्ममा, त्यो ब्याटल राउन्डमा मैले कोचहरूको दिल नजितेको होइन, जितेको हो। त्यही भएर त उहाँहरूले चाहिँ के अरे मधुजी र मलाई एउटा डो जस्तो चाहिँ एउटा सुवर्ण अवसर दिनुभएको थियो नि। अब ठिकै छ, त्यहाँ उहाँ सेभ हुनुभयो, म भइनँ, उहाँ चाहिँ मैले उहाँहरूको दिल जित्न सकिनँ। तर त्यसपछि चाहिँ त्यो प्लेटफर्म पछि चाहिँ मैले सम्पूर्ण यति धेरै दर्शक महानुभावहरूको दिल जित्न सफल हुन पुगेको छु। त्यसको लागि एकदम धेरै धन्यवाद र खुसी पनि लागेको छ।
तर फेरि पनि होइन, फेरि पनि भनौँ,
र आज आशुषन दादाको पनि मन जित्न पाएर चाहिँ गीत गाउँदैछु।
thank you, फेरि पनि भनौँ होइन, दुईजना मेरो लागि इक्वल हो, मधु र साजन। र मधुले जे पाइला चाले त्यो आफ्नै थियो होला, त्यसैले मधुलाई पनि त्यो अब त्यो त बितिसक्यो नि समय होइन, अब फर्केर आउँदैन। मधुलाई पनि माया गरिदिनु होला र साजनलाई नै माया गरिदिनु होला, किनकि त्यो बितिसकेको कुरा अब होइन, कसैले कसैलाई उयो गाली नगरौँ। साजनलाई पनि अब धेरै गाली आएको थियो होला पछि होइन, तर पनि यो सङ्गीत यात्रा हो, दुईजनै सङ्गीतको पारखी हो, सङ्गीतलाई नै एउटा धरोहर मानेर अगाडि बढिरहेका छन्। र जुन गल्ती भयो त्यसलाई अब हामी माफी गरौँ होइन, उसले पनि माफी गरौँ, हामी पनि माफी गरौँ।
हो,
साजन दुईजना अब एकदम फेरि दुईजना मिलिरहँदो रहेछ, गफ गरिरहँदो रहेछ दुईजना बेला बेलामा। आज पनि अब उसको के अरे के थियो हजुर,
म्यारिड एनिभर्सरी आज बिहानै पनि मैले उहाँलाई चाहिँ मेसेज छोडेको थिएँ, ह्याप्पी म्यारिड एनिभर्सरी भनेर। अनि उहाँले thank you भनेर चाहिँ रिप्लाई गर्नुभयो, जे होस् खुसी लाग्यो मलाई, thank you so much.
खुसी लाग्यो।
अनि मधुजीको पनि चाहिँ यो साङ्गीतिक क्षेत्रमा पाइलाहरू धेरै अगाडिसम्म बढुन्, धेरै चलियोस् र धेरै दर्शकहरूले चाल दिनुहोस् भनेर पनि म भन्छु।
हजुर, एक दिन मधुसँग पनि काम गर्छु म चाँडै।
मिल्यो भने डुएटमा नै हुन्छ मधुजीसँग,
स्योर स्योर
ओके, पक्कै पनि होइन।
पक्कै पनि।
स्योर।
ओके, तपाईँको फर्स्ट गीत रेकर्डिङ गराउँदै हुनुहुन्छ है, कस्तो त्यो एक्सपिरियन्स सेयर गरौँ न, कस्तो हुँदो रहेछ त्यो फिलिङ?
हजुर, यो अनुभव त अब मैले अब भन्नै सक्दिनँ, यो मैले चाहिँ एउटा चाहिँ विस्तृत रूपमा वर्णन गर्न पनि सक्दिनँ। एउटा सायद म खुसीले गर्दाखेरि पनि होला होइन, किनभने मैले त्यो कल्पना गरेको पनि थिइनँ कि म चाहिँ एउटा हुन्छ नि त्यहाँबाट आउट भइसकेको मान्छे, अब मैले त अब चाहिँ अप्सनमा त फेरि मैले जहाँ पहिले विदेशमा 2 वर्ष बसेर आएको एज अ सेक्युरिटी कतारमा, अब त्यहाँबाट आएको जुन एउटा चाहिँ ब्याग छ त्यो ब्याग चाहिँ राखेको थिएँ मैले कुनामा, फेरि त्यसलाई धोएर सफा गर्नुपर्छ, मैले फेरि विदेशकै बाटो तताउनुपर्छ भन्ने मेरो एउटा चाहिँ त्यो सोच भएको थियो। नभए पनि नहुने, हामी हुने खाने भन्दा पनि हुँदा खाने परिवारको मान्छे हामी। अनि मैले यहाँसम्म सोचेको थिइनँ, तर भाग्यवश अब उहाँ दादाले चाहिँ मलाई अब यसरी चाहिँ अवसर दिनुभयो, उहाँले चाहिँ बाचा पुरा गरेर चाहिँ मलाई उपहार दिनु हुँदाखेरि चाहिँ यति एक्साइटेड भएको थिएँ र भइरहन्छु भने खुसीको सीमा छैन। अनि अब त्यो स्टुडियोभित्र त्यहीमाथि अब त्यहाँ दादाको अगाडि उहाँको कम्पोजमा उहाँको लिरिक्समा मैले कसरी गीत गाउँछु होला होइन, अब हुन्छ नि उहाँले अब कसरी सिकाउनुहुन्छ होला इत्यादि कुराहरूले मलाई चाहिँ एउटा चाहिँ होइन एउटा चलाइरहेको हुन्थ्यो होइन। अनि एउटा एकदम धेरै क्युरियोसिटीहरू भइरहन्थ्यो, कहाँ होला कस्तो होला, एउटा आतुरता पनि थियो ममा। फलस्वरूप आज सबै चिज मैले चाहिँ अब टच हुन पुगेँ, एकदम खुसी लागेको छ। उहाँ यति चाहिँ is really kind person होइन, काइन्डफुल पर्सन कि यति धेरै चाहिँ दिलवाला हुनुहुन्छ उहाँ।
अब चाहिँ तपाईँहरूको सङ छ मुया पिरिम होइन, त्यो गीत सुन्छौँ है त। अब
लौ न हजुर चोखो माया पाउनै गाह्रो, एक्लो यो ज्यान कटाउन भयो अप्ठ्यारो। हे लौ न हजुर चोखो माया पाउनै गाह्रो, एक्लो यो ज्यान कटाउन भयो अप्ठ्यारो। जन्ती ल्याउ कि भगाइ लैजाउँ आज नै भन भन, मुया पिरिम अरे मुया पिरिम साठी हालौ न, लैबरीलाई मुया पिरिम साठी हालौ न, अरे मुया पिरिम साठी हालौ न, लैबरीलाई मुया पिरिम साठी हालौ न।
ले मुया पिरिम साटी हालौ न, लैबरीलाई मुया पिरिम साटी हालौ न। Thank you.
Okay, तपाईँहरू दुईजनाले कस्तो मुया प्रेम साट्नुभयो त?
सङ्गीतको मार्फतबाट साटेछौँ होइन मेरो।
एकदम एकदम यो सङ्गीतकै दौडानमा हाम्रो दादा र दाजुभाइको होइन जो हालेको एउटा साङ्गीतिक माया प्रेम नै साटिएको छ, जुन माया प्रेम चाहिँ एकदम चोखो र अजम्बरी नै हुनेछ।
हजुर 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 हजुर।
ओके, तपाईँको पहिलो गीत चाहिँ प्रमोदजीसँग हुनुपर्ने, ठ्याक्कै आशु सेनजीसँग भयो होइन?
हजुर,
प्रमोदजीसँग केही चित्त दुखाइ छ, केही छ?
चित्त दुखाइ भन्दा पनि आशाको एउटा जुन बिन्दु थियो त्यो बेला पनि र अहिले पनि आशा नै छु, आशावादी छु। किनभने उहाँ भनेको त मेरो लागि आइडलै हो होइन। उहाँले चाहिँ मलाई एउटा निम्तो दिनुभएर बोलाउनु भएर चाहिँ म तिमीसँग सहयात्रा गर्छु भनेर भन्नु हुने त्यो कुरो नै मेरो लागि चाहिँ एउटा ठुलो कुरा थियो होइन। जुन चिजले गर्दाखेरि चाहिँ म सधैँभरि चाहिँ एउटा चाहिँ उहाँलाई होइन रेस्पेक्टली चाहिँ रेस्पेक्ट गर्दै चाहिँ उहाँको त्यो वचनहरूलाई यो मनमा चाहिँ होइन हृदयमा चाहिँ राख्दै शिरोधार्य गर्दै चाहिँ मैले अब आशामै बसेको छु। सायद उहाँसँग मेरो छिटो एकदम छिटोभन्दा छिटो नै यो कामहरू पनि पक्कै पनि हुन्छ होला मलाई आशा भन्न चाहन्छु।
ओके, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ साजनजी दर्शकहरूलाई, तपाईँको फ्यानहरूलाई, प्यारा शुभचिन्तकहरूलाई?
सबैभन्दा पहिले चाहिँ मलाई यति धेरै अपार माया गरिदिनु भएको छ हाम्रो देशमा, विदेशमा, परदेशमा, सम्पूर्ण यत्र तत्र सर्वत्र चाहिँ फिजिएर बस्नुहुने नेपालीहरू, नेपाली महानुभावहरू, दर्शक महानुभावहरूलाई म साजन लामाको, हजुरको प्यारो साजन लामाको एकदम मनदेखि नै एकदम धेरै धेरै thank you so much भन्न चाहन्छु। आभारी छु, कृतज्ञता छु कि हजुरले यति धेरै माया सपोर्ट गरिदिनु भएको छ र भावी दिनहरूमा पनि यसरी नै माया गरिदिनुहुन्छ होला भनेर भन्न चाहन्छु। र हाम्रो जुन आज आएको यो न्यू सङ छ, यो सङ पनि छिटोभन्दा छिटो हजुरको माझ आउनेछ र हजुरले धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र बिन्ती छ, प्लिज सबैले धेरै माया गरिदिनु होला। अनि त्यसपछि आएर म यहीँबाट जोड्न चाहन्छु, मलाई चाहिँ अहिले यस काठमाडौँमा चाहिँ म्युजिक सिक्नको निम्ति या केही गर्नको लागि चाहिँ एउटा बस्ने एउटा गाँस बास र कपासको व्यवस्था गरिदिनु भएको छ हाम्रो दिदी, सरी आन्टी चाहिँ राधा राई आन्टी हुनुहुन्छ, उहाँहरूको होल फ्यामिली चाहिँ हङकङमा हुनुहुन्छ। उहाँहरूले आफ्नै घर, आफ्नै रुम, आफ्नै फ्ल्याट दिनुभएको छ। त्यसको लागि एकदम धेरै thank you so much. अनि धेरैले जसले मलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ, अनेक रूपमा सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै thank you भन्न चाहन्छु। र यो जयचन्द्र सूर्य सांस्कृतिक साँझ जुन कार्यक्रम चाहिँ त्यो कार्यक्रमको आयोजक टिम के अरे श्री जयचन्द्र सूर्य के अरे युवा ग्रुप जो हुनुहुन्छ दुबईको, उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु कि मलाई चाहिँ माया गर्नु भएर त्यो चाहिँ स्टेजमा मलाई निम्तो दिनुभएको छ। यही डिसेम्बर 27 को दिन चाहिँ मलयाली समाज मुसाफा अबुधाबीमा हुन गइरहेको यो कार्यक्रममा चाहिँ मलाई बोलाउनु भएको छ। म प्रताप दास र कला आलमसा लगायत अन्य सम्पूर्ण कलाकारहरू छौँ हामी। त्यसको लागि thank you so much भन्न चाहन्छु र यहीँदेखि निम्तो सबैलाई मुख्य निम्तो गर्न चाहन्छु, आइदिनु होला, माया लगाइदिनु होला। हजुरको मायाले मेरो अझै भावी दिनहरू उज्जवल हुनेछ भन्न चाहन्छु। र एकदम धेरै thank you so much चाहिँ हाम्रो यो मजाको टेलिभिजनलाई, जुन चाहिँ टेलिभिजनले आज हाम्रो दाजुभाइको माया प्रीत र हाम्रो न्यू गीतलाई चाहिँ आज सबैमा चाहिँ एउटा सम्प्रेषण गर्ने एउटा माध्यम बनिदिनु भएको छ। र यति राम्री चाहिँ हाम्रै दिदी भनौँ, उहाँले चाहिँ मजाको टिभी ल दिदी अब बहिनी होइन राम्रै हुनुहुन्छ, उहाँ चाहिँ अप्सरा हुनुहुन्छ, राम्रै हुनुहुन्छ।
म बहिनी नै होला हजुरको सायद।
उहाँले चाहिँ आज यसरी चाहिँ हामीलाई सँगै राखेर भलाकुसारी गर्ने एउटा माध्यम बनिदिनु भएको छ मजाको टिभी मार्फत चाहिँ। यसको लागि पनि हाम्रो मजाको टिभीलाई धेरै धेरै thank you भन्न चाहन्छु। र स्पेसली thank you हाम्रो प्यारो दादा आशिष लामा दादालाई, जसले मलाई यति माया गर्नुभएको छ।
आशु दाई, हजुर के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट पनि बधाई दिन चाहन्छु पहिला साजनलाई, किनकि हामीले पहिलो साङ्गीतिकमा पाइला चाल्यौँ होइन, र आगामी दिनहरूमा पनि गर्नेछौँ।
Thank you.
र मान्छेबाट भुलचुक हुन्छ र सबैलाई माफी दिनु नै त्यो ठुलो मान्छे हुन् होइन। त्यो भएर जे जस्तो भए पनि हामी सङ्गीतमा माया गर्ने मान्छे, सङ्गीतलाई मन पराउने मान्छे र सङ्गीत बिना हामी अधुरो छौँ। र अडियन्सलाई यही भन्न चाहन्छु, साजन राम्रो गाउने व्यक्ति हो, एउटा सिङ्गर हो। सबैले साथ दिनुभयो भने, हौसला दिनुभयो भने अवश्य ऊ अगाडि बढ्छ। किनकि धेरै टाढाबाट आउनुपर्छ, काठमाडौँमा बस्ने ठाउँ होइन, एउटा रहने ठाउँ, एउटा के खाने के लाउने यस्तो अवस्था भइरहँदा पनि धेरैले सपोर्ट गर्नु भएको छ उहाँलाई होइन। त्यसैले साजन जति अहिले मिहिनेत गरिरहनु भएको छ त्योभन्दा बेसी भविष्यमा फल प्राप्त पाउँछ भन्ने पनि आशा राखौँ। र जतिले हेल्प गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। म अहिले साजनकै बारेमा बोलिरहेको छु किनभने मेरो लागि अहिले साजन नै हो चाहिँ अब राम्रो व्यक्ति जसले चाहिँ म्युजिक इन्डस्ट्रीलाई केही अगाडि बढाउन सक्छ भन्ने होइन। र अरू पनि आउँछ होला टाइम टु टाइममा, तर।
तर पनि अहिलेको लागि चाहिँ म साजनलाई हेल्प गरिदिनुहोस्, साजनलाई सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। त्यही हो, एउटा सङ्गीतकारले बोल्ने के छ र, भुल भए माफ पाउँ है हजुर।
ओके, साजनजीलाई नै धेरै धेरै बधाई छ पहिलो गीत रेकर्डिङको लागि।
Thank you so much.
यहाँहरूले समय दिनुभयो, धन्यवाद छ।
Thank you so much मजाको टेलिभिजनलाई होइन।
हजुरलाई पनि धेरै धेरै thank you. मजाको टेलिभिजनलाई र मजाको हाम्रो उद्घोषिका जीलाई पनि एकदम धेरै thank you भन्न चाहन्छु।
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।